यो दोस्रो निर्वाचन स्थानीय तहको निर्वाचनमा धेरै नै जनताहरू उत्साहित देख्नुहुन्छ। हामी तपाईँलाई निरन्तर अपडेट देखाइरहेका छौँ, मतदान स्थलतर्फ देखाइरहेका छौँ। विभिन्न ठाउँबाट यो गरिमा बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो भने अहिले करिब 10 बजिसकेको छ। युवा युवती वृद्धहरू सबै मतदान स्थलतर्फ जाँदै हुनुहुन्छ। हामी अहिले निरन्तर अपडेटमा देख्न सक्छौँ। अलिकति उपस्थिति अहिले यो खाना खाने समय भएर पनि होला अलिकति उपस्थिति कमै देखिन्छ। बिहानको समयमा उपस्थिति धेरै नै थियो। 7 बजेको समयदेखि मतदान सुरु भएको थियो। देवदह नगरपालिकाभित्र 12वटा वडा छन्। 12वटा वडाभित्र मतदान स्थलहरू आफ्नो वडामा एक वडा एक मतदान स्थल छ। यो लाइन देख्न सक्छौँ, उल्लेखनीय उपस्थिति छ। मतदान बाग्ले देख्न सक्छौँ। यो केराबानी माध्यमिक विद्यालयको वडा नम्बर 5 को मतदान स्थल हो। हामी केही बेरमा यहाँ मतदान गर्नुभएका मतदाताहरूसँग पनि केही कुराकानी गर्नेछौँ। कस्तो उत्साहित, कस्तो अनुभव भयो यो दोस्रोचोटि स्थानीय तहको निर्वाचन 2079 दोस्रो पटक मतदान गर्दाखेरि कस्तो अनुभव भयो, उहाँसँग पनि हामी कुराकानी गर्ने छौँ। भोट हाल्नुभयो?
हालेँ।
अहिलेसम्म कति पटक हाल्नुभयो भोट?
अब कतिपटक भनौँ, भोट चुनावको दिन हालिराखे, पहिल्यैदेखि हालिराखेको छ।
पहिलादेखि हाल्नुहुन्थ्यो। पहिलाको चुनाव र यो चुनावमा के फरक पाउनुभयो?
के फरक, ठिकै लाग्यो, अब राम्रै छ भनौँ।
कस्तो लाग्यो
अब अहिलेको चुनावमा चाहिँ युवाहरूलाई जिताउनुपर्छ भन्ने लाग्यो रहेछ, राम्रो लाग्यो, खुसी, एकदम एकदम धन्यवाद।
अहिले व्यवस्थित पाउनुभयो? हस्, धन्यवाद। आमा, अहिलेसम्म कतिवटा चुनावमा भोट हाल्नुभयो तपाईँले?
ए पहिला 5 वर्षभन्दा पहिला हालेको के फेरि अहिले मैले
अनि पहिलाको चुनाव र अहिलेको चुनावमा भोट हाल्दा के फरक पाउनुभयो?
खै मलाई त फरक त अब के पाउने
के फरक पाउनु भएन? उस्तै उस्तै लाग्यो, पहिलाको भोट हाल्दा नि उस्तै, अहिले नै उस्तै लाग्यो। हस्, धन्यवाद।
ल।
अहिलेसम्म कतिपटक हाल्नुभयो भोट?
त्यो त मलाई ध्यान छैन कति हाल्यो, हाल्नु भएर हाल्दै आएको छु।
पहिलेदेखि हाल्दै आउनुभयो। पहिलाको र अहिलेको चुनावमा के भिन्न, के फरक पाउनुभयो?
पहिलेको र अहिलेको
पहिलाको र अहिलेको कस्तो? अहिले अलिकति सजिलो भयो भोट हाल्न पहिलाभन्दा, अहिले कस्तो छ लाइनमा बसिराख्दाखेरि? पहिलाको र अहिले के फरक?
ठिकै छ पहिलेभन्दा।
पहिलाभन्दा अहिलेसम्म कतिचोटि हाल्नुभयो भोट तपाईँ?
लियो।
पहिलेदेखि हाल्दै आउनु भएको थियो?
16-17 सालमा एक फेर देखियो, त्यहाँ पछाडि 34 सालबाट अहिले 79 सालसम्म हालिदियो।
हजुर। पहिलाको चुनाव र अहिलेको चुनावमा के फरक पाउनुभयो?
केही फरक छैन। खोइ अब के कसो हो, अब भोलितिर थाहा होला।
होइन भन्नाले पहिला यसरी हालिन्थ्यो, अहिले यसरी हालियो भोट भन्नाले कस्तो कस्तो?
भन्नाले पहिला यति जनता उन्नत एकै ठाउँ भिड हुन्थ्यो, अहिले अलग अलग शीतल हो त आनन्द भयो।
हजुर, आनन्द, सजिलै हाल्नुभयो भोट है, सजिलै हाल्नुभयो भोट।
आनन्द राम्रो राम्रो छ हजुर। सजिलै हाल्यो, केही ठेलफेल झगडा केही भएन, आनन्द भयो बाबु।
हस्, धन्यवाद।
गाडीहरू पनि ल्याइरहेको छौँ होइन, भित्र अब त्यहीँबाट उ गर्नु पऱ्यो, गाडी बन्द गर्नु पऱ्यो यहाँ। त्यहाँ एउटा चाहिँ will chair राखिदिनु पर्ने कि
म एउटै यो लतार्ने पर्ने भएर चाहिँ अब यहाँ त्यस्तो व्यवस्था केही छैन।
होइन हस्पिटल।
बुवा मतदान गर्नुभयो? अनि कति वर्षको हुनुभयो बुवा?
म 90 वर्षको भएँ।
90 वर्षको हुनुभयो। अनि 90 वर्षसम्म कतिपटक मत हाल्नुभयो?
मैले त 15 साल होला।
15 सालबाट मत हाल्न सुरु गर्नुभएको थियो। अनि मतदान गरिसकेपछि मतदानको साँच्चै नै कदर भएको छ जस्तो लाग्छ?
भएको छ, भएको छ।
अहिले कति बेला आउनुभएको थियो यहाँ मतदान गर्नलाई?
आज यहाँ 9 बजी आएको यहाँ।
9 बजीतिर आउनुभएको थियो, मतदान गरिसक्नुभयो।
म बङ्गालको होइन, भित्र गरियो।